देख्न सक्नुभयो होला हाम्रो स्कुल।
अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ अनि बजार जाँदैछौँ। घमाइलो टोल अरे। यस्तो पनि छ एउटा रहेछ। मैले चाहिँ यो लिएँ एउटा। यो हो ताप्लेजुङको भाइरल घर। Welcome Manisha Gurung YouTube channel. अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाका साथ म पनि सन्चै नै छु। अनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु अनि यहाँहरूमाझ। अनि अहिले चाहिँ म आएको छु यता हाम्रो जिल्ला ताप्लेजुङ। अनि म चाहिँ अहिले छु दिदीको घरमा। अनि हामी चाहिँ हिजो आइपुगेको। अनि मैले चाहिँ आएको ब्लगहरू बनाइनँ किनभने गाडीमा अलिअलि मात लाग्छ, त्यही भएर। घरमा फुलहरू देखाउने छु तपाईँहरूलाई। गोदावरी
जाने
कस्तो राम्रो छ गोदावरी। सामतेन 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 कस्तो राम्रो गोदावरी छ यहाँ, डिफ्रेन्ट डिफ्रेन्ट कलरको। यहाँ झन् कस्तो दामी छ। यहाँ चाहिँ लबरको फुल बुके राखे जस्तो दामी देखिरहेको छ। दिदीहरूको घर। यहाँ चाहिँ के गरेको नि, घर फुल, यता किचन। ए पेट दुखेर यस्तो राम्रो राम्रो गोदावरी छ है यहाँ चाहिँ। यहाँ चाहिँ दुबो पनि राम्रो छ।
हाई गाइस, आज हामी चाहिँ सरकारी स्कुल जाँदैछौँ, दोखुको स्कुल।
अनि घामले राम्रो देख्नु पऱ्यो
हामी त्यहाँ स्कुल हेर्न गएको।
नि।
आउनु होला, यहाँ फुलहरू हेर्दै जाउँ। देख्न सक्नुहुन्छ होला बाटोमा फुलहरू हो।
स्कुल चाहिँ यहाँ पर छ,
यस्तो यस्तो बाटो हुँदै जानुपर्छ। स्कुल चाहिँ तारापाती नयाँ स्कुल बनेको छ, त्यो भएर हेर्नु जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ होला हाम्रो बारीहरू, सिम्बुको बोटहरू अनि यहाँ फापरको बोटहरू छ।
सुँगुरको बोट।
तर मान्छेले चाहिँ यहाँ साग रोपेको छैन भन्छ, तर यो सबै फापरले छेकेको छ सापरले। देख्न सक्नुहुन्छ यहाँ खोर्सानी छ, खोर्सानी चाहिँ सबै कुहिएर झर्दैछ, रातो रातो डल्लो डल्लो रातै भएर यहाँ चाहिँ कुन कुनै हराइ छ, हेर्न सक्नुहुन्छ होला।
झरो रातै भएर फल्दैछ कुहिएर
आउनुहोस् आउनुहोस्, ऊ माथि हेर्नु गट्टा, माथि गट्टा फलेको छ। यहाँ देख्न सक्नुहुन्छ होला सिबीहरू
एकछिन यहाँ राम्रो देख्नु पऱ्यो नि।
छ। अनि यहाँ फापरहरू फेरि छ, फापर एक गरा छ। अनि ऊ पर हेर्नु त हाम्रो घर कति राम्रो भएको छ। अनि यहाँ चाहिँ फापर छ, अनि यहाँ किम्बुको बोट छ। अनि आउनु होला यतै। यहाँ हेर्नु हाम्रो घर देख्न सक्नुहुन्छ होला हाम्रो घर कस्तो छ। हाम्रो घरमा चाहिँ झिलिमिली लागेको छ। आउनु होला अब हिँड्दै जाउँ। यहाँ किम्बुको बोट छ, यो सिबेको बारी बारी नै बारी नै बारी नै छ।
विजेताको त उता बोल्छ।
यहाँ रुखहरू अनि उ त्यस्तो उयोहरू छ। अनि यो चाहिँ मेरो साथीको घर हो। यहाँ मुनि चाहिँ पिँडालुहरू छ। अनि आउनुहोस्, यहाँ हेर्नु न सिबी कति राम्रो छ हाम्रो घरको। अनि हामी जान्छौँ।
सिबी भन्छौ, सिबी भन्छौ यसलाई, बोडा भन्छौँ हामी त।
आउनुहोस् आउनुहोस्। अनि यहाँ आउनुहोस्, यो यस्तो यस्तो डल्ला हुन्छ, त्यसको भित्र पाकेको हुन्छ नि, त्यसलाई खानु मिल्छ।
सिबी त अर्कै हुन्छ त।
अनि यहाँ मुनि उयो छ के सिबी मस्याम छ।
मस्याम सिबी होइन,
अनि यहाँ हेर्नु देख्न सक्नुहुन्छ होला गट्टा छ, यहाँ गट्टा छ।
फर्सी।
यहाँ चाहिँ जहिले यहाँ सबको काट्नु आउँथ्यो। अनि आउनुहोस् आउनुहोस्, अब हाम्रो स्कुल पुग्न आँट्यो। गफ गर्दै गफ गर्दै हाम्रो स्कुल पुग्न आँट्यो। देख्न सक्नुहुन्छ होला यहाँ हाम्रो स्कुलको भ्यू कति राम्रो छ है।
यहाँ एउटा जिरो निकालेँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, काकालाई हेरौँ।
कहाँ हो?
आउनुहोस् आउनुहोस्। अब उनीहरू अब यहाँ चाहिँ मेरो काका काका देख्न सक्नुहुन्छ होला हाम्रो स्कुलको वडा। यो जग्गा चाहिँ मेरो काकाको हो।
स्कुलको वडा अरे, गाउँको वडा।
एकदम ठुलो जग्गा छ, कति नै ठुलो ग्राउन्ड छ, तर यहाँ फोनबाट सानो ग्राउन्ड देख्छ। वडा हेर्नु, आउनु आउनु यता।
यता यहाँ स्कुल बन न।
यहाँ हेर्नु अब हाम्रो स्कुल,
कति क्लाससम्म छ स्कुल?
हाम्रो क्लास चाहिँ 6 5 क्लाससम्म छ। र यो चाहिँ एउटा यो किचन होइन, यो चाहिँ खेलाउन राख्ने ठाउँ भन्छ, अनि त्यसलाई के भन्छ बिर्सेँ।
5सम्म। तिमी कतिमा हो? म सोध्छु तिमी भन ल।
ल
तिमी कतिमा पढ्छौ?
म चारमा पढ्छु।
हो, नाम के हो भनिदेऊ त।
मेरो नाम पेन्साङ गुरुङ।
पेन्साङ गुरुङ। यता हेर, स्माइल गर। हामी चाहिँ स्कुल आइपुगेका छौँ। तिमीहरूको क्लास कुन हो देखाऊ।
हाम्रो क्लास उयो यो नयाँ बनिएको देख्न सक्नुहुन्छ होला।
यो
हाम्रो स्कुलको फुलहरू कति राम्रो फुलिसकेको रहेछ, तर हामी यहाँभित्र जान सक्दैनौँ किनकि गेट छ, लक लाउनुहुन्छ।
गेट छ, लक छ।
ल हाम्रो झन्डा पनि लडेछ गाइस, यहाँ हेर्नु हाम्रो झन्डा लडेछ। अब मिसहरूले आएपछि नि त्यो झिझिचाउहरू निकालेर नयाँ लाउनुहुन्छ। देख्न सक्नुभयो होला हाम्रो स्कुल। उयो चाहिँ टोइलेट, उयो टोइलेट अनि यो नर्सरीहरू लेखेको चाहिँ क्लासहरू हो। यो चाहिँ हाम्रो नयाँ क्लास हो गाइस। देख्न सक्नुहुन्छ होला कति धेरै झार पलाएको छ। मिसहरू आएपछि काट्छन्, अलिकति छोटो बनाइदिन्छन्, अनि हामी त्यहाँ के केहरू खेल्नु पाइन्छ।
खेल्नेहरू पनि रहेछ।
देख्न सक्नुहुन्छ होला यहाँ बास हाम्रो स्कुलको तार यहाँ सिधा जान्छ। अनि हाम्रो स्कुलको तार यहाँ छ। यहाँ देख्न सक्नुहुन्छ गेटमा चाबी लगाएको छ। यो बाँसहरू सबै हाम्रो तलको बुवाले दिएको। देख्न सक्नुहुन्छ होला बाँस। उ पर हेर्नु रुद्राक्षको बोटहरू, यहाँ चाहिँ रुद्राक्षको बोट हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ छ यहाँ।
कहाँ छ हौ रुद्राक्षको बोट? यो ठुलो,
त्यो रुद्राक्षको बोट देख्नु भयो होला।
यो परको रुद्राक्षको मालाको होइन बोट।
यता आउनुहोस् आउनुहोस्। हाम्रो कक्षा यो हो, यो सेतो झार देखेको हाम्रो क्लास हो गाइस। देख्न सक्नुहुन्छ होला हाम्रो स्कुलको पछाडिको यहाँ आडुको बोट छ।
स्कुलको पछाडि चाहिँ यस्तो छ।
यहाँ पहिला यहाँ स्कुल थियो, यो हामीलाई पहिला सरकारहरू थिएन। अनि यहाँ हाम्रो स्कुल योभन्दा कस्तो उयो ढुङ्गाको लिप्नु पर्ने खालको स्कुल थियो। अहिले हामीले लिप्नु नि पर्दैन। अनि देख्न सक्नुहुन्छ होला हाम्रो सरकारले स्कुल हाम्रो कति राम्रो बनाइदिएको छ। देख्न सक्नुहुन्छ होला कति राम्रो छ हाम्रो स्कुल। अब हिँड्यौँ हिँड्यौँ। अनि यहाँ बाँसहरू छ। यहाँ मेरो छ्यामा आउँदै हुन्छ, मैले छ्यामालाई देखाउन ल्याएको थिएँ। अनि हेर्नु होला कति राम्रो भ्यू देखिरहेछ। तर यहाँ ऊ माथि डाँडा पनि देखिरहेको रहेछ।
भ्यू अरे भ्यू छ। हिँड हिँड।
यहाँ हाम्रो स्कुलदेखि ऊ माथि डाँडा पनि देखिरहेको, यहाँ प्लेनहरू उडिरहेको हुन्छ नि, त्यो नि देख्छ, चराचुरुङ्गी पनि देख्छ। उयो अरिङ्गालको बोट थिएन, त्यो अरिङ्गालको बोट पनि झारेको छ अहिले।
अलि उता हिँड न, अलि उता।
यहाँ आउँदै हुन्छ बहिनी। अनि यो ऊ चाहिँ मेरो बहिनी हो, देख्न सक्नुहुन्छ होला बहिनी सान्वी होइन, उसको नाम चाहिँ सान्वी हो।
हेलो, यता सानबी। हेलो।
आउनुहोस् आउनुहोस् यता आउनुहोस्। अब हामी पल्लो गाउँ हो, पल्लो जाँदैछौँ।
कस्तो राम्रो देख्न
हामी चाहिँ छोरीसँग घुम्नु जाँदैछौँ अहिले। अनि ऊ चाहिँ दिदीको छोरी हो पेन्साङ गुरुङ।
भोलि
पेन्साङ गुरुङले हामीलाई चाहिँ ठाउँ घुमाउँदैछ है, यो गाउँघर कस्तो के छ सबै कुरा उसले भन्दैछ।
रुद्राक्ष मालाको फोटोहरू
भन फेरि होइन,
देख्यो, देख्न सक्नुहुन्छ होला।
के भन्नु
अनि यहाँ चाहिँ हामी पहिला गोल खेल्ने गर्दथ्यौँ, तर यहाँ अहिले हामी माथि भएर हामी यहाँ गोल खेल्दैनौँ। ऊ त्यो हाम्रो पुरानो टोइलेट हो।
यहाँ थियो क्या पहिला
यहाँ मुनि बाँसखारी बस्छ। आउनु यहाँ हेर्नु कति ठुलो रुखको बोट छ, ए उयसको बोट छ रुद्राक्षको। अनि यहाँ चाहिँ हामी जहिले रुद्राक्ष खोज्छ आउनु। यहाँ मुनितिर मन्दिरहरू पनि बस्छ।
रुद्राक्षको बोट।
आउनुहोस्।
अनि हामी जाँदैछौँ यता।
फलेको छ, माथिबाट सानो सानो दाना
फलेको रहेछ त।
फलेको छ त, मसिनो फलेको रहेछ।
फलेको छ, ठुल्ठुलो फलेको छ, तर यो सानो सानो दाना छ। आउनु होला। यहाँ पिपलको बोटमा बस्नु। यो चाहिँ यो घरको मालिकको हो यो।
त्यो घरको मालिकको हो पानी हेर्न।
हेर्नु होला यहाँ माथि चढ्नु हेर्नु कति राम्रो हाम्रो स्कुल देख्छ नि।
रोपेको रोपेको
हेर्नु
उता हो, खासै राम्रो
यहाँबाट
देख्न सक्नुहुन्छ होला माथि रुख छ। उयो हेर्नु यहाँ चाहिँ मान्छेहरू बस्नु
ऊ माथि डाँडामा साह्रो दामी देखिन्छ।
खोइ यहाँबाट देख्यो त,
आउँछ।
के चाहिँ
यहाँबाट देखिन्छ भनेको होइन।
त्यही यहाँबाट देखिँदैन भनेको त।
ए
यहाँ शीतल हुन्छ। आउनु यहाँ पनि हेर्नु बन्द
दोखो गाउँमा छौँ हामी चाहिँ।
लस मङ्कीबाट राम्रो,
यता जाउँ न, ओइ यता जाउँ न, ऊ परसम्म घुमेर आउँ ल।
ल
पेन्साङ
लस मङ्कीबाट दामी देखिन्छ।
कहाँ हो त्यो भनेको?
ऊ माथि यो भन यो माथिबाट ऊ यहाँ माथि नेपालको झन्डा छ हौ, त्यहाँबाट दामी देखिन्छ,
यहाँ देख्न सक्नुहुन्छ होला।
ल जाउँ जाउँ, हामी चाहिँ भरेतिर माथि पनि जान सक्छौँ, यो माथि मुनि घुम्न जान पनि सक्छौँ।
हो गाइस, तर हामीलाई मम्मीले लाँदैन होला।
ल जाउँ हिँड त गाइज।
साह्रो दामी।
अब आउनु होला फेरि उतै।
त्यो मैले डल्माले खिचेको फोटोमा छ त देखेको अलिअलि गाउँ।
देख्न सक्नुहुन्छ होला बादल। आउनुहोस् अब
यहाँ चाहिँ पानी आइरहेको छ है फेरि।
यहाँ चाहिँ माथि नाला फुटेर यहाँबाट पानी।
अलिकति
हामी चाहिँ हिँडेको हिँडेकै छौँ अहिले, घुम्नु जाँदैछौँ।
यी हेर्नु यसलाई सूर्यमुखी भन्छ कि के भन्छ,
सूर्यमुखी मुखी होइन, यसलाई गोदावरी फुल हो यो चाहिँ।
के हो यो चाहिँ गोदावरी फुल हो।
अनि हामी जाँदैछौँ। हामी चाहिँ दिदीको घरमा आएको थियौँ, निकै दिन भयो, तर भ्लग चाहिँ आज मात्रै बनाउँदैछौँ।
हो गाइस।
अनि गाई चाहिँ यता हिँड्दैछ। आपाप
पापा हेलो गाइस,
यो पारिपट्टिको भ्यू कस्तो दामी देखिरहेछ नि, डाँडा काँडाहरू।
यो घरमा चाहिँ कुकुर बस्छ गाइस, तर यो बाँदर घुम्छ। आउनु
अनि यो गाउँघरमा चाहिँ डाँडा काँडा नै कस्तो राम्रो देखिन्छ भ्यूहरू चाहिँ।
होस्, माथि गएर हामी ब्लग बनाउने छौँ र तपाईँहरूलाई पनि देखाउने छौँ। हेर्नु होला हाम्रो ताप्लेजुङको भ्यू कस्तो छ।
मान्छे बस्दैन क्या? मान्छे बस्दैन यहाँ?
यहाँ हेर्नु,
यो पारिपट्टि चाहिँ म यहाँदेखि भन्छु ल, यो पारिपट्टि यो पल्लो डाँडा चाहिँ,
उता कुकुर छ, बाँधेको होला नि त।
यो पल्लो डाँडा चाहिँ माथि देखिएको डाँडा चाहिँ यो चाहिँ अठराई सङ्क्रान्ति बजार लाग्ने ठाउँ।
मान्छे अहिले जा
त्यस पछाडि निउरादिन
के हो यो कस्तो दामी
यो पनि देखाउनु न कति दामी छ।
अनि फुलबारी, यता यहाँनिर उता निउरादिन, यहाँ फुलबारी, हाम्पाङ, छिन्ताङ अनि के भन्छ
छिन्ताङ हो यो।
अनि ढुङ्गे साँगु, त्यसपछि उता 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 के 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 साँबा के के भन्छ होइन।
हेर कति राम्रो।
हिँड न जाउँ।
यहाँ देख्न सक्नुहुन्छ होला कति राम्रो देख्छ किम्बु जङ्गल जस्तै।
यो चाहिँ कस्तो राम्रो सिम हौ। यहाँ चाहिँ हेर्न गेट पनि बनाइसकेको रहेछ यहाँ चाहिँ। हिँड न, हिँड जाउँ लु, हिँड हिँड पेन्साङ हिँड, तिमी कि भन्दै हिँड, म भिडियो गर्छु ल।
यहाँ सिधा हेर्दा हेर्दा जाउँ अब। ल आउनुहोस्। अब यहाँ फेरि मेरो साथीहरूको घर आइपुग्नु आँट्यो।
अँ
यहाँ हुँदी कति राम्रो भ्यूहरू हेर्दै हिँड्दैछौँ हामी बाटो हुँदी।
अँ
अब जुन जुन यहाँ माथि चाहिँ ठुल्ठुलो आरु फल्छ र यहाँ इस्कुस पनि फल्छ। यहाँ माथि लहरा आएर यो कोलाको बोटो, यहाँ पहिला कोला फलेको थियो, देख्नु होला नि यसको टेपटेपहरू फुल फलिरहेको
अँ अँ
यो के हो रहेछ?
फुल फुलेको छ।
कटिङ गर्दा राम्रो हुन्छ यो।
कस्तो राम्रो देखिएको नि यहाँबाट चाहिँ।
अनि कता ऊ पर हेर्नु, त्यो हाम्रो यो स्कुलको जस्तो वडा देखिरहेको छ त्यहाँ पर। आउनुहोस् अब यता।
यो चाहिँ नगरपालिका होला होइन।
स्कुलको मुनितिरको
यो चाहिँ हाम्रो साथीको घर हो। यहाँ चाहिँ शीतल हावा आउँदैछ।
ए त्यो स्कुलमा मनेका आएको नानीहरू पढ्छ त।
आउनु होस्।
अँ
अब हामी यहाँ एकैचोटि आइसकेको छौँ।
अँ
जादु गरेर जादु गरेर भन्नु होला नि। यहाँ हेर्नु सक्नुहुन्छ यो रुखहरू ठुल्ठुलो छ।
हाम्रो छोरीले चाहिँ हामीलाई सबै कुराहरू चिनाउँदैछ अनि हामीलाई देखाउँदैछ अनि घुमाउँदै पनि छ।
यो चाहिँ भालु बास हो, यसको तामा खाना आउँछ। यहाँ चाहिँ सानो सानो कोलाको बोट रहेछ।
अँ
यहाँ चाहिँ उयो माथिको घरको मालिकले फल्छ।
भविष्यको भ्लगर चाहिँ यहाँ हुनेछ।
यहाँ चाहिँ एउटा ठुलो केको बोट भन्छ त्यसलाई, त्यसको नाम खै। यहाँ चाहिँ चुत्रोको बोट रहेछ गाइस। यहाँ चुत्रो मजाले फल्छ। हामी जहाँ यहाँ खान आउँछौँ। यहाँ इस्कुस खाँदैछ, त्यहाँभित्र इस्कुस फल्छ। यहाँ तामा ठुलो भइसकेको रहेछ यिनीहरू। यो बाँसहरू मोटो मोटो छ, भालु बाँस हो। आउनु होला, अब जाने गरौँ। चुत्रोको बोट हेर्नु न कत्रो ठुलो रहेछ। अब हामी जाँदैछौँ।
क्यामेरा गरेको
जानु, यसलाई चाहिँ जडीबुटी पनि हामीले भन्छौँ।
फुल पनि हो।
फुल पनि हो। यसलाई हामी पानीमा भिजाएर बिहान बिहान खाँदा पनि हुन्छ। यसले हाम्रो खुट्टाहरू उयो हुन्छ, दुख्नु छोड्छ।
के हुन्छ, दुख्नु छोड्छ?
अनि हामी आउँदैछौँ यहाँ। यो चाहिँ नाम्लेपाटी जाने बाटो।
कसै पा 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 भनी हिँडिरहेको छ। ए सान्वी मोटो।
यो चाहिँ नाम्लेपाटी जाने बाटो हो। हामी माथि नाम्लेपाटीमा डान्स कम्पिटिसनमा हामी नाच्न गएको थियौँ।
अँ
जाउँ जाउँ।
यता चाहिँ कता जान्छ यता?
यता त खोइ, यता खोइ, यता आउनु न अब।
गाउँतिर न बुबु।
यता जाउँ, यता यता यता। यहाँ चाहिँ हामीले चिने। अब यो घर घर हुँदै जाउँ ल, तल्लो बाटो कोबाको घर हुँदै जाउँ ल।
ल फेरि हामी चाहिँ यहाँदेखि टर्निङ हानेर यता आइसकेको छौँ।
घरसम्म चाहिँ ए किरा नकराउ न।
पेन्साङले हामीलाई घुमाउँदैछ।
हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ किरा गुजुङ गुजुङ कराइरहेको छ।
मैले भनिसकेँ
यो चाहिँ रुखहरू भएको ठाउँमा किरा धेरै कराउँछ नि त, त्यही भएर गुजुङ गुजुङ कराउँदैछ।
म जाँदैसकेँ।
आउनुहोस् अब यहाँ हाम्रो फुफाहरूको घर हेर्नु न
यो त लबर प्लान्ट के के भन्छ त यसलाई?
त्यो उयो प्लान्ट चाहिँ के अरे
अँ होइन, यो प्लान्ट बनाएर रोप्छ त यसलाई नि।
माथि हेर्नु सक्नुहुन्छ डाँडा। यहाँदेखि राम्रो डाँडा देख्छ गाइसहरू, आउनु होला।
मोदिम चोकमा पार्क,
भन न के के पार्क हो त्यो माथि देखिने त्यो त।
त्यो माथि के पास हो खै, त्यो पास उदिनको पार्क।
मोदिम चोकमा पार्क।
अनि उयो चाहिँ नयाँ बनाएको अस्ति भर्खर बनाएको।
अब कहाँ गएको फेरि घरतिर?
अनि यताबाट जानु, यताबाट जाउँ, यताबाट।
हामी रोडदेखि नजाने?
यो रोड त माथि गाउँ पुग्नु
गाउँ घुम्नु हिँडेको नि त हामी त नि खासमा त।
अनि म त
किन?
जाउँ अब
इस्कुस कस्तो मजाले आएको रहेछ यहाँ चाहिँ।
बाटो छ यहाँदेखि, उता कहाँ निस्किन्छ यहाँदेखि?
यता पनि इस्कुस।
देख्छु उयो मुनि थियो नि त्यो तुलसी बनाएको थियो नि जङ्गल त्यहाँ निस्क्यो। जाउँ अब।
त्यहीँ जानु।
ए तुलसी बढी हो, त्यही हो।
यो चाहिँ किम्बुको बोट हेर्नु आउनु होला। उयसको बोटहरू उयसको हुँदै जाने, आउनु म देखाउँछु यहाँ नि।
यतैबाट जानु फेरि घुमेर त्यतिकै निकाल्छ।
हामी चाहिँ गाउँ घुमेर यहाँ पेन्साङले यता लिइरहेछ।
पानी गराउँदैछौँ हामी। यो सुन बनाउने अङ्कल बस्नुहुन्छ, आउनुहोस्।
सुन बनाउने अङ्कल बस्नुहुन्छ।
यो चुरा चाहिँ यही घरको अङ्कलले बनाउनु भएको। यहाँ मेरो साथीहरू खेल्दैछ, देख्न सक्नुहुन्छ।
अँ
अब उनीहरू साथीहरू यो स्कुल छोडेर जानु आँटेको छ।
घरको फुपूको फोनमा त्यत्तिकै निकाल्छ अरे क्यामेरा चाहिँ।
आउनुहोस्।
अब यो
हाम्रो दिदीको घर चाहिँ उपरको यहाँनिर देखिरहेको छ।
त्यो माथि
बहिनी घर माथितिर, दिदीको तलतिर।
दिदीको घर तलतिर, बहिनीको घर माथितिर, दिदी बहिनीको घर छ है यहाँ चाहिँ। यो माथि यहाँबाट हेर्दा चाहिँ भिर मात्रै देखिन्छ होइन
अलिक ठुलो हुँदैन हुँदो रहेछ त जुम।
यहाँ। अनि जुम त हुन्छ तर यहाँ मेरो केही देखाउँछ क्या। अनि त्यस पछाडि
ऊ माथि नेपालको झन्डा गाडबाट जानु
यहाँ पार्क बनाएको छ।
तपाईँहरू हेर्नु होला हाम्रो ब्लग र लाइकहरू कमेन्टहरू सेयरहरू सबै गरिदिनु होला।
यता फर्केर भन न त्यसो चाहिँ।
लाइक कमेन्ट सेयरहरू सबै गरिदिनु होला गाइस। अनि तपाईँहरूलाई हाम्रो घर स्कुलहरू सबै देखाउँछु, राम्रो भ्यू आउँछ। मेरो साथीहरू खेलेर छन्।
अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ अनि बजार जाँदैछौँ। दिदी हामी सबैजना अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। अघि गइसक्नु भइसकेछ। सयपत्री फुल कस्तो दामी फुलिरहेछ। आज बजार। खोइ दिदी? हँ के भयो? यहाँ तलतिर चाहिँ दिदीहरूको मूल घर। मूल घर। आयो के खाँदैछ त्यसले? पुकुली मायाले कस्तो राम्रो राम्रो सयपत्री फुलेको। दिदी के गर्दै हुनुहुन्छ तलतिर होला घरमा। यहाँ तौली भिजाएर ल्याएको, यसको अनुहारलाई हल्का पुछिदिनु भनेर। त्यस्तै हुन्छ ठुलो जुत्ता किनेपछि।
होइन, यतापट्टिको मात्रै सर्छ, उताको सर्दैन।
ओह खोइ त उहेर आम्मा धुलोमा राखेको।
तलैबाट पस्नु।
कस्तो सयपत्री फुलेको, कस्तो राम्रो देखिरहेछ गाउँ चाहिँ। हामी हिँडिसक्यौँ बजार। अगाडि दिदीले नानी बोक्नु भएको छ। अहिले चाहिँ हामी कफी हाउस आइसकेको छौँ। यहाँ तल यो सबै कफी हाउस हो। अनि अगाडि दिदी बहिनी हिँड्दै हुनुहुन्छ। ए अँ यहाँ पनि देउसी पो खेल्दो रहेछ। फुल कस्तो राम्रो छ। हाम्रो कफी तथा खाजा घर अरे, घमाइलो टोल अरे। यो चाहिँ गेट हो। अनि हामी आइसक्यौँ तोकमे बजार।
तल नि हामी त्यहाँ।
हामी अहिले पसलमा छौँ। यहाँनिर यस्तो पनि छ एउटा रहेछ। अनि ए मैले चाहिँ यो लिएँ एउटा, यस्तो राम्रो छ स्वेटर। अहिले चाहिँ हामी सबैजना बजार घुमेर कफी हाउस आइसकेको छौँ। अनि यो भित्रको डेकोरेसन यो चाहिँ यस्तो राम्रो बनाएको रहेछ। अनि यहाँ चाहिँ तिहारको नाच, भैली नाच हिँडिरहेको छ। अनि यहाँ चाहिँ सबैजना हेरिरहेको छ। अनि मैले चाहिँ अहिले भोइस कभर गरिरहेको छु किनभने बाहिरको साउन्ड एकदम आएर डिस्टर्ब भइरहेछ। अनि यो सबै गीतहरू बजेपछि अब कपिराइट लाग्ने समस्या हुन्छ। अनि मेरो छोरी पनि मजाले नाच हेरिरहेछ टुलुलुलु। अनि हामी चाहिँ अहिले जाँदैछौँ माथिल्लो तलातिर, किनभने तल चाहिँ एकदम डिस्टर्ब साह्रै आएर हामी उँभो जाँदैछौँ। तर यहाँ माथि पनि पुरै साउन्डहरू सुनिरहेको थियो। अनि यहाँ चाहिँ बसेर खाने एकदम राम्रो बनाएको रहेछ। अनि हामी चाहिँ यहाँनिर दोस्रो तलामा आएको छौँ, तर पनि यहाँ पनि अझै साउन्ड सुनिरहेको छ, डिस्टर्ब चाहिँ आइरहेको छ।
अहिले चाहिँ हामी कफी हाउस आएको छौँ। अनि त्यस पछाडि यहाँ चाहिँ तिहारको नाच हिँडाउँदै रहेछ। अनि हामी चाहिँ माथि आएको छौँ, अलिक माथि अर्को कोठामा। अनि यहाँनिर चाहिँ साउन्ड सुनिरहेको छ, डिस्टर्ब भइरहेछ। अनि हाम्रो ताप्लेजुङमा चाहिँ एउटा भाइरल घर छ, तपाईँहरूलाई म देखाउँछु है त। तर अहिले चाहिँ घामले टल्केर खासै राम्रो चाहिँ निस्किँदैन। यो हो ताप्लेजुङको भाइरल घर, एकछिन है त। यो चाहिँ ताप्लेजुङको भाइरल घर, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ यो चाहिँ रह्यो कफी हाउसदेखि बाहिर देखिने दृश्य। यहाँ तल नगरपालिका ताप्लेजुङको यस्तै नै छ, धेरै राम्रो छ अहिले ताप्लेजुङमा पनि। हामी चाहिँ बसेको दृश्य देखाउँछु, बसेको ठाउँको दृश्य तपाईँहरूलाई। एकदमै राम्रो बनाएको छ। कालो न कालो देखिन्छ त। Hello everyone, good morning सबैजनालाई। अनि मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि हिजो बजार घुम्न गयो आइयो होइन। अनि म चाहिँ यता गाउँपतिर पनि आइसकेको छु। अहिले चाहिँ अस्ति हामी ताप्लेजुङ गएको थियौँ। अनि ताप्लेजुङको भिडियो चाहिँ एउटा, त्यो पनि आधी अलिकति थोरै मात्रै बनाएँ, किनभने अब बजारको ठाउँमा अनि अब म त गाउँको मान्छे, अलिकति सहरमा पनि हुन्छ, अनि मान्छेले पनि के भन्छ भन्ने लाग्दो रहेछ क्या। अनि त्यो भएर मैले चाहिँ खासै भिडियोहरू बनाइनँ। अनि थोरै भयो नि त, त्यही भिडियोलाई चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। बिहान बिहानै म चाहिँ यस्तो बोकेर जाँदैछु ओह्रालो, उठ्नु बित्तिकै हिँडेको म चाहिँ। अनि बिहानैको यस्तो छ है मौसम चाहिँ बिहानैको। अनि म चाहिँ जाँदैछु। सानो काम परेकोले गर्दा ताप्लेजुङ गइरहेको थियो, गएको थियौँ होइन। अनि त्यस पछाडि अहिले चाहिँ 2-3 दिन बसेर, 3 दिन बसेर 4 दिनको दिनमा चाहिँ घरमै आइपुग्यौँ। अनि हिजो बेलुका आइपुगेको घर चाहिँ। अनि तर आन्टीले सामान ल्याइमाग्नु भएको थियो क्या। अनि म चाहिँ जाँदैछु पुर्याउनु बिहान बिहानै, किन यति चाँडै हतार भनेर भन्नु होला, तर बिहानै आजको चाहिँ आज तिहार खास भाइटिका अनि मनाउनेहरूलाई चाहिँ अब धेरै नै उयो हुन्छ है, त्यसको चासो हुन्छ नि, त्यसकै मात्रै चासो लाग्छ होइन। अब हामी त विश्वासी हो, हामी त मनाउँदैनौँ। अनि त्यही भएर अनि आज अब माथि चेलीको घरमा जाँदाखेरि लाउने भनेर चाहिँ तिहारमा लाउने भनेर चाहिँ झिकाउनु भएको थियो। अनि म चाहिँ पुर्याउनु जाँदैछु आन्टीकोमा, हेर्दै गर्नु होला। चाहिँ कति धेरै शीत रहेछ हौ यहाँ त, सबै खुट्टा भिजायो। हिजो त गाडीले त दह्रो पछारेर गलेर फेरि हो मान्छे अब तिहार यस्तो चाडबाडमा चाहिँ मान्छे दह्रो हुन्छ नि त। अब उता रुममा बस्ने मान्छेहरू आउँछ गाउँमा, अनि कति 30 जना जति त थियौँ होला हौ हिजो सानो नानीहरूसँग गर्दाखेरि।
म कम त साह्रो परेको होइन, सबै अड्डी नअड्डी खाँदी खाँदी आएको, गलेर जिउ पुरै दुखिरहेको छ। अनि र पनि म त जाँदैछु, हेर्दै गर्नु होला। अहिले चाहिँ म ओतिर आइपुगेको छु, वल्लो घर छिमेकी घर मुनि। अनि यहाँको पनि हिजो दाईहरू आउनुभएको थियो, दाई ताप्लेजुङ जानुभएको थिएछ। अनि जाँदैछौँ, सबै कोदो लडेछ हौ बाटोतिर। फेरि चिसो बढिरहेको छ हाम्रोतिर एकदम। अब हिउँदो लागेको चिसो महिनामा।